ए मेरा साथीहरू, आज चाहिँ गिलो चटपटे खाने है त। कहिले पनि गिलो चटपटे नखाएकोलाई चाहिँ फेरि गिलो चटपटे मनै पर्दैन के अलिकति पनि। अनि यो श्वेता छेत्री भन्ने मान्छे फेरि गिलो चटपटेमा मरिहत्ते गर्ने के। 5 दिन अगाडि गिलो चटपटे खाएको, फेरि कहिले खाम कहिले खाम जस्तो भएर मलाई त तल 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 भएर अनि आज चाहिँ बनाइदिएको गिलो चटपटे। मलाई चाहिँ यो गिलो चटपटेमा बदाम हालेको असाध्यै मनपर्ने। अब बदाम खोज्न कहाँ जाऊँ, बदाम ल्याएर ठिक पारेको छैन। अब आजको गिलो चटपटेमा चाहिँ मन परेको चिजहरू हाल्न पाइएन साथीहरू। हाम्रो घरको खुर्सानी फेरि पटक्कै पिरो छैन भनेको के कलिलो भएर हो कि भर्खर फुल खेल्दैछ। मलाई फेरि कस्तो खालको खुर्सानी चाहिएको भनौँ न, डल्ले खुर्सानी असाध्यै मनपर्ने म है। डल्ले खुर्सानीको स्वाद पनि असाध्यै मनपर्ने, यस्तो मिठो लाग्ने। डल्ले खुर्सानी घरभरि छ, एउटा पिरो छैन। फेरि यो चटपटेमा हाल्ने तरकारीहरू सब काटकुट गरेर सबै हाले मैले। चटपटेमा हाल्ने भेजिटेबलहरूलाई मैले तरकारी नै भने, नरिसाउनु है साथीहरू, तपाईँहरू कमेन्ट गर्न नआउनु तरकारी हो यो भनेर। फेरि तपाईँहरूलाई त जे भनेर हाले नि चित्त बुझाउन कहिले सकिएन, चित्त बुझाउन नि सकिन्न जस्तो लागिरह मलाई त। कसैको चित्त बुझाउनको लागि चटपटे बनाइदिएको नि होइन, आफूले खाना हो, आफ्नै घरको फ्यामिलीले खानाको लागि हो। जे सुकै भन्नु, कराए नि कराउनु, गाली गरे नि गर्नु, मतलब छैन। चटपटेमा चाहिँ फेरि यो वाइ वाइ चाउचाउ नहालिकन त चटपटे भन्ने चिज त पटक्कै नै मिठो हुँदैन के। यो वाइ वाइ चाउचाउ मात्रै हालेर हुँदैन, मसला पनि हाल्नुपर्छ, अलिकति धुलो खुर्सानी पनि हाल्नुपर्छ है त साथीहरू। अनि त्यसैमाथि भुजा, कागतीको अमिलो भन्दा मलाई चाहिँ फेरि यो चुक अमिलो हालेको यस्तो मिठो लाग्छ। त्यसपछि गिलो चटपटेलाई गिलो लतक्कै बनाउनलाई यो गिलो सस हालिदिने। लतक्कै पार्नको लागि गिलो सस हालिदिइसकेपछि यसलाई मजाले चलाएर यसलाई मिक्स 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 गर्ने। चलाउँदा चलाउँदै घोल्दा घोल्दै यो गिलो चटपटे गिलो लतक्कै प्यात्याक्कै भइसक्यो होला, कति चलाएको भन्नु होला फेरि। अनि हाम्रो लतक्कै गिलो चटपटे रेडी भयो। प्लेटिङ गर्नतिर लागे साथीहरू, हेर्दै खाउ खाउ मन लाग्ने गिलो चटपटे रेडी भयो। Oh my God, thank you for watching, bye.